नमस्कार, कार्यक्रम निर्माण सरकारमा स्वागत छ। म आशुतोष अर्याल। हामीले यस कार्यक्रममा नेपालको पूर्वाधार क्षेत्रको सम्भावना, अवसर र चुनौतीका विषयहरू प्राथमिकताका साथ उठान गर्दै आइरहेका छौँ। आजको निर्माण सरकारमा हामी नेपालको निर्माण क्षेत्रको वर्तमान अवस्था, उद्योगी व्यवसायको दृष्टिकोणमा नेपालको निर्माण क्षेत्रले भोग्दै गरेका शास्तिहरू के कस्ता छन्, उद्योगी व्यवसायीहरूले निर्माण क्षेत्रको उत्थानका लागि सरकारसँग कस्तो अपेक्षा राखिरहेका छन्, यिनै विषयवस्तुमा कुराकानीका लागि हामीसँग हुनुहुन्छ नेपाल उद्योग परिसंघका वरिष्ठ उपाध्यक्ष इन्जिनियर वीरेन्द्र राज पाण्डे। वीरेन्द्र सर, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
अब यहाँ हालसालै नेपाल उद्योग परिसंघको वरिष्ठ उपाध्यक्ष बन्नुभएको छ, यहाँलाई सुरुवातमा बधाई छ।
धन्यवाद।
यहाँ लामो समय निर्माण क्षेत्रमा लाग्नुभयो, निर्माण व्यवसायमै हुनुहुन्छ होइन? यो दिन प्रतिदिन निर्माण क्षेत्र चाहिँ एउटा सङ्कट उन्मुख जस्तो बन्दै गएको हो कि जस्तो देखिन्छ, यसलाई कसरी हेर्नुहुन्छ?
अब हामीले 2-3 वर्षको डेटा हेर्ने हो भनेदेखि करिब करिब 6% जतिको एनुअल ग्रोथबाट अघिल्लो वर्ष चाहिँ 1.9%मा डिग्रोथ भयो, नेगेटिभ भयो र अहिलेको यो वर्षको प्रोजेक्सन पनि -2.3 भनेर नेगेटिभ ग्रोथमा छ। भनेपछि यो सेक्टर चाहिँ अब इकोनोमी अलिकति ग्रो हुँदा हुँदै पनि यो सेक्टर अझ कम छ। त्यहाँ 3.53%ले चाहिँ ग्रो हुने भने प्रक्षेपण भएकोमा नेगेटिभ 2.3%ले चाहिँ डिग्रोथ छ। भनेपछि यो सेक्टरको कारणले गर्दाखेरि अब अरू हाम्रो रियल सेक्टर, प्रोडक्टिभ इन्डस्ट्रिजहरूलाई पनि त्यसले इम्प्याक्ट पारेको छ। धेरै इस्युजहरू छन्। अब हामीले धेरै अगाडिदेखि भनिरहेको थियौँ, हामी यो पूर्वाधार केन्द्रित इन्फ्रास्ट्रक्चर लेड इकोनोमिक ग्रोथ हुनुपर्छ अहिलेको उसमा भनेर भनेको, तर ठ्याक्कै त्यसको चाहिँ अपोजिट चाहिँ भएको छ।
उल्टो। अब निर्माण व्यवसायहरूले सरकारबाट भुक्तानी पाएन भन्दै हुनुहुन्छ होइन, सरकारले लक्ष्य अनुसारको पुँजीगत खर्च गर्न सक्दैन, त्यसका कारणले गर्दाखेरि समग्र अर्थतन्त्रको सप्लाई चेनहरूमै चाहिँ इफेक्ट परेर राजस्व पनि लक्ष्य अनुसारको उठिराखेको छैन। यहाँहरू उद्योग परिसंघमा पनि हुनुहुन्छ, निर्माण व्यवसाय महासङ्घमा पनि सल्लाहकारका रूपमा हुनुहुन्थ्यो, के पहल गरिराख्नु भएको छ परिसंघको तर्फबाट यो अर्थतन्त्र चलायमान बनाउन निर्माण क्षेत्रलाई चाहिँ उत्थान गर्नुपर्छ भनेर यहाँको इफोर्ट चाहिँ कस्तो लागिरहनु भएको छ?
हामीले 2013-14देखि नै पूर्वाधार क्षेत्रलाई हामीले अलिक ध्यान दिनुपर्छ भनेर कुरा उठाउँदै आएको हो। यसले हाम्रो इन्डस्ट्रियल प्रोडक्सनको त्यसको कस्ट अफ प्रोडक्सन अलिकति बढी बढी भयो। हाम्रो ट्रान्सपोर्ट, लजिस्टिक्स, एनर्जी यो सबै पूर्वाधारका क्षेत्रहरूमा भएको समस्याको कारणले त्यो चाहिँ अब हाम्रो कस्ट अफ प्रोडक्सन बढी भयो अनि हामी चाहिँ छिमेकी राष्ट्रहरूसँग कम्पिटेटिभ भएनौँ र इम्पोर्ट सब्सटिट्युसन गर्न पनि सकेनौँ, किनभने हाम्रो मालवस्तु महँगो भयो भन्ने हिसाबले हामीले कुरा उठाउँदै आएको हो। अनि सिएनआईले 4-5वटा चाहिँ अब इन्फ्रास्ट्रक्चर समिटहरू पनि गर्यो। त्यसमा यो सेक्टरको मेजर इस्यु भनेको ल्याक अफ इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट नपुगेर चाहिँ भएको। अब हामीले 40 वर्षको डेटा हेर्ने हो भने अलिकति लङ टर्म भनेदेखि हामीले यो रिकरेन्ट र क्यापिटल एक्सपेन्डिचरमा हेर्दाखेरि अब करिब करिब 20% जति चाहिँ जिडिपीको 20% जति चाहिँ पुँजीगत खर्च थियो त्यो 40 वर्ष अगाडि पनि, अहिले आएर 5%मा झरेको छ। अनि 5% रिकरेन्ट एक्सपेन्डिचर चाहिँ त्यो 15% पुगेको छ होइन। भनेपछि यो हाम्रो त्यो जसले चाहिँ अब क्यापिटल फर्मेसन गर्छ, जसले वेल्थ क्रिएट गर्छ, त्यो सेक्टरमा लगानी हुनुपर्नेमा अन्यथा अरू सेक्टरहरूमा गइरहेको छ।
हाम्रो पुँजीगत खर्च चाहिँ बढी हुनुपर्नेमा चालु खर्चमै हाम्रो ठुलो धनराशि चाहिँ त्यता गइराखेको छ। 3 खर्ब जति पुँजीगत खर्च गर्न 11-12 खर्ब चाहिँ हामीले चालु खर्च गरिराखेका छौँ। त्यसको इफेक्ट चाहिँ यो इकोनोमीमा देखिराखेको।
चालु खर्चमा गएको छ, डेट सर्भिसिङमा गएको छ होइन। र त्यो जुन हाम्रो यो इन्फ्रास्ट्रक्चर सेक्टरमा चाहिँ कम लगानी भएको छ, त्यसले चाहिँ हाम्रो अघि पनि मैले भने त्यो हाम्रो ओभरअल इन्डस्ट्रियल सेक्टरलाई असर गरिरहेको छ। इन्डस्ट्रीहरू पनि अब हाम्रो 10% म्यानुफ्याक्चरिङ सेक्टरको चाहिँ 10% अफ जिडिपी अब थियो नाइन्टिज, अर्ली नाइन्टिज भने अहिले आएर 5%बाट पनि झरेको छ, 4.81 कति छ होइन। भनेपछि त्यसले अब इम्प्लोइमेन्ट क्रिएट गर्ने, इम्पोर्ट सब्सटिट्युसन गर्ने, एक्सपोर्ट प्रमोसन गर्ने, यो चाहिँ हाम्रो औद्योगिक क्षेत्रमा मेन इन्फ्रास्ट्रक्चर एरियामा चाहिँ यो उत्पादनशील एरियामा अब चाहिँ यो डिइन्डस्ट्रियलाइज भइरहेको डेटा छ। चाहिँ हामी सबैले सोच्नुपर्छ, हामीले हाम्रो प्रोडक्सनलाई एफिसियन्ट बनाउने, कस्ट अफ क्यापिटल घटाउने, कस्ट अफ प्रोडक्सन घटाउने हो भनेदेखि यो पूर्वाधार क्षेत्रमा हामीले लगानी बढाउँदै लिएर जानुपर्छ जस्तो लाग्छ मलाई।
यहाँहरूकै अगुवाईमा लगानी सम्मेलन भयो होइन, इन्भेस्टमेन्ट समिट गरिसक्नु भएको छ, विभिन्न चरणहरूमा भए यति लगानीको प्रतिबद्धता, यो खालको अपेक्षा भन्ने खालका कुराहरू आउँछन्, तर त्यो चाहिँ लगानी, वास्तविक लगानी चाहिँ आइराखेका हुँदैन। किन हामी लगानी सम्मेलन त गरिराखेका छौँ तर लगानी ल्याउन चाहिँ किन सकिराखेका छैनौँ?
यो सम्मेलनहरू अब हामीले चाहिँ गभर्मेन्टको इनिसिएसनमा प्राइभेट सेक्टरले पनि सपोर्ट गरेर यो अघिल्लो लास्ट लगानी सम्मेलन हामीले जोइन्टली गरे हो। त्यसमा गभर्मेन्टको एउटा पोजिटिभ जेस्चर पनि देखियो। अब लगानी त्यसको सम्मेलनको पूर्व सन्ध्यामा 8वटा ऐनहरूमा चाहिँ अलिक केही संशोधनहरू पनि भए। त्यसले अब गभर्मेन्ट चाहिँ सिरियस छ भन्ने कुरा अलिकति देखायो, तर धेरै कुराहरू गर्न बाँकी छ। सिएनआईले डिटेलमा स्टडी गरेर एउटा चाहिँ बुकलेटै बुझाएको छ, कति 4वटा ऐन चाहिँ नयाँ ल्याउनु पर्ने, 25-26वटा संशोधन गर्नुपर्ने, 3-4वटा ऐनहरू स्क्रैप गर्नुपर्ने खालको त्यो हामीले बनाएर दिएका छौँ। त्योमध्ये केही कुराहरू अलिकति केही कुराहरू चाहिँ संशोधन भएको हो। यो डिस्कोर्स चाहिँ हामीले चालु गरिरहनुपर्छ, तर लगानी सम्मेलन गर्दैमा लगानी सबै आउने भन्ने पनि होइन। त्यसको अब हाम्रो पोलिसीको रिफर्म्सहरू गर्नुपर्ने हुन्छ। हाम्रो काम गर्ने त्यो जुन अप्ठ्याराहरू छन् त्यसलाई चाहिँ प्रोसिजरल रिफर्महरू गर्नुपर्ने छ, धेरै कुराहरू गर्नुपर्छ। र मैले रिसेन्टली अब कन्ट्री रेटिङ पनि भएको छ, कमसेकम एउटा इन्भेस्टमेन्टको रडारमा चाहिँ अब यति यो लेभलमा छ रिस्क भनेर चाहिँ लगानीकर्ताहरूले अलिकति जज गर्ने अलिक सजिलो त भएको छ, तर त्यो सँगसँगै हाम्रो पोलिसी रेगुलेटरी रिफर्म चाहिँ त्यो जरुरी छ।
अब लगानी सम्मेलन हाम्रो चाहिँ पूर्वाधारमै केन्द्रित छ, धेरै चाहिँ पूर्वाधारमै लगानी गर्नुपर्ने छ। यहाँ त लामो समय पूर्वाधारमै काम गर्नुभएको मान्छे यता उद्योगी व्यवसायीको संस्था परिसङ्घमा नै आबद्ध हुनुहुन्छ। यो निर्माण क्षेत्र र उद्योगको क्षेत्रको चाहिँ भिन्नता कस्तो रहेछ? त्यो दुइटै सेक्टरले भोग्ने भोगाइहरू चाहिँ कस्ता रहेछन्? अहिले यो जुन खालको आर्थिक सङ्कुचन देखिरहेछ यसमा चाहिँ निर्माण व्यवसायले भोग्ने त यहाँहरू भुक्तभोगी हुनुहुन्छ, उद्योगी व्यवसायले भोग्ने, रियल उद्योगीहरूले भोग्ने पीडा चाहिँ कस्तो छ?
अब यो दुइटै सेक्टर चाहिँ एउटा भ्यालु चेनको पार्ट हो। अब इन्फ्रास्ट्रक्चरमा काम हुन्छ, त्यसबाट चाहिँ उहाँहरूले औद्योगिक वस्तुहरूको सामानहरू लिनुहुन्छ, त्यो लगाउनुहुन्छ, पेमेन्ट आउँछ, फेरि त्यो पेमेन्ट भने यो इकोनोमिक साइकल हो, यो चक्र घुम्ने हो।
चक्र घुम्ने जस्तो।
तर त्यसमा काहीँ एउटा ब्लकेड हुने बित्तिकै त्यसले सबैलाई असर गर्छ। It's very very clear. त्यसमा अब अहिले हाम्रो उद्योग एउटा त इन्भेस्टमेन्ट कम छ, हाम्रो यो इन्फ्रास्ट्रक्चरमा एक्टिभिटीहरू कम भएको छ, त्यो कारणले अब इन्डस्ट्रिजहरू एकदमै कम क्यापेसिटीमा चलेको छ। हामीले डेटाहरू लिइराखेका छौँ। अब सिमेन्ट डन्डी यिनीहरू चाहिँ अब त्यो 35-40%को हाराहारीमा मात्रै चलेको छ। अब त्यो इन्डस्ट्रीहरूको आफ्नो अब कस्ट अफ क्यापिटल, त्यो अब लोन फाइनेन्सिङ, त्यो फिक्स कस्ट त सधैँ त्यति नै हुन्छ, तर एकदमै कम क्यापेसिटीमा चल्दाखेरि अब इन्डस्ट्रीहरूलाई गाह्रो हुनु स्वाभाविक हो। त्यो सँगसँगै उहाँहरूले दिनुभएको सामान बजारबाट उधारो उठाउने भने जुन चाहिँ त्यो क्यास फ्लोको चक्र हो त्यो पनि रोकिएको छ। धेरै अमाउन्ट चाहिँ अब ड्युको उसमा बाहिर बसेको अवस्था छ। त्यसले अब फाइनेन्सियली पनि इन्डस्ट्रीलाई गाह्रो भएको छ र डिमान्ड कम हुँदाखेरि ओभरअल रेभेन्यूमा पनि असर परेको छ, त्यसले प्रोफिटेबिलिटीमा असर गर्छ र फर्दर लगानी गर्नलाई उहाँहरूलाई प्रोत्साहित गर्दैन। त्यो कारणले गर्दाखेरि अब ब्याङ्कमा पनि तरलताहरू अलिकति बढी नै देखिएको छ। फर्दर इन्भेस्टमेन्टको चाहिँ अलिकति गुन्जायस नभएको र हामीले हाम्रो इन्डस्ट्रीको साथीहरूसँग सर्वे गर्दाखेरि पनि अब आधीभन्दा बढी इन्डस्ट्रिजहरूले चाहिँ हाम्रो अहिले फर्दर इन्भेस्टमेन्ट गर्ने प्लान तुरुन्तै छैन भन्ने खालको त्यो रेस्पोन्सहरू आइरहेको छ। अब यो चक्रलाई चाहिँ सुल्टो घुमाउनको लागि हामीले इन्फ्रास्ट्रक्चरमा लगानी बढाउनुको अरू विकल्प देख्दिनँ म। यसमा अब गभर्मेन्टको रेभेन्यू गभर्मेन्टको ट्रेजरीबाट पुग्दैन, त्यो सरकारले गर्न सक्दैन भनेदेखि अब अरू प्राइभेट सेक्टरलाई इङ्गेज गराउने, डोमेस्टिक र फरेन डाइरेक्ट इन्भेस्टमेन्टहरू ल्याउने र सँगसँगै अरू मोड अफ फाइनेन्सिङ छ। त्यसमा अब जलवायु परिवर्तनका त्यो ग्रिन क्लाइमेट फन्ड्सहरू छ, बन्डहरू इस्यु गर्न सकिन्छ। हामीले त्यो सुझाएका पनि छौँ गभर्मेन्टलाई। हामीले त्यो इन्फ्रास्ट्रक्चर समिटबाट धेरै कुराहरू त्यस्तो आएको छ, त्यो हामीले दिएका पनि छौँ रिपोर्टहरू। अरू इनोभेटिभ फाइनेन्सिङ गरेर भए पनि यसलाई अलिकति गभर्मेन्टले पुस गरिदियो भनेदेखि यसले फेरि बिस्तारै अरू सेक्टरलाई चलायमान बनाउँदै लिएर जान्छ अनि अरू इन्भेस्टमेन्ट पनि आउँदै जान्छ र यो चक्र चाहिँ पोजिटिभ डाइरेक्सनमा हुन्छ। यसले चाहिँ अब पूर्वाधार कन्स्ट्रक्सन सेक्टरलाई पनि सपोर्ट गर्छ र सँगसँगै त्यो वरिपरिका अरू सपोर्टिङ इन्डस्ट्रिजहरूलाई पनि सपोर्ट गर्छ।
अब देशभरका राष्ट्रिय राजमार्गहरू निर्माणाधीन अवस्थामा छन्। दाताको ऋण सहयोग हामीले चाहिँ साउ ब्याजसहित तिर्नुपर्छ दाताहरूलाई, होइन? ती राजमार्गहरू 6 वर्ष 8 वर्षदेखि बनिराखेका छन् तर आधा आधी मात्रै काम भइराखेका छन्। विदेशी प्रतिष्ठित कम्पनीहरू हाम्रो बजेटको हाराहारीमा चाहिँ उनीहरूको वार्षिक टर्नओभर छ, त्यस्ता कम्पनीहरूले नेपालमा किन काम गर्न सकेन?
हामीले अब धेरै धेरै इन्टरनेसनल कन्ट्र्याक्टरहरू हामीले हेऱ्यौँ, एयरपोर्ट बनाउँदाखेरि पनि हेऱ्यौँ, अरू सडकहरू बनाउँदाखेरि पनि हेऱ्यौँ, वाटर सप्लाईको प्रोजेक्टहरूमा पनि हेऱ्यौँ। यो चाहिँ हाम्रो कन्ट्री स्पेसिफिक प्रब्लम हो, उहाँहरूको समस्या पनि केही होला, तर मेजोरिटी अफ the problem चाहिँ हाम्रो यहाँको यो हाम्रो देशको प्रब्लम हो।
हाम्रो देशको वातावरणै त्यस्तो
हामीले वातावरण हाम्रो चाहिँ रेगुलेटरी कुराहरूले गर्दाखेरि अथवा चाहिँ अरू विभिन्न कारणले गर्दाखेरि चाहिँ बढी समस्या भएको जस्तो मलाई लाग्छ। त्यसमा अब ल्यान्ड एक्विजिसनदेखि फरेस्ट क्लियरेन्सहरू, र मेटेरियलको अभाइलेबिलिटीको कुराहरूदेखि लिएर अब यहाँको स्किल म्यान पावरदेखि यो यावत कुराहरूले चाहिँ असर गरे जस्तो मलाई लाग्छ। तर अब त्यही कम्पनी अरू संसार कुनै पनि ठाउँमा गएर एकदम एक्सेल ग्लोबल बेस्ट कम्पनीजहरू चाहिँ यहाँ आएर कति ब्ल्याक लिस्टेड भएर जानुपर्ने, कतिले चाहिँ समयमा काम गर्न सक्ने, त्यो कुराहरू चाहिँ हामी अलिकति गहिरोसँग त्यसलाई हामीले चिन्तन गर्नुपर्छ र कहाँ इस्यु छ त्यसलाई चाहिँ करेक्ट गर्नुपर्छ जस्तो लाग्छ।
कस्तो छ? हाम्रो पूर्वाधार निर्माण गर्ने नीति नियमहरू चाहिँ कस्ता छन्? यो विकास मैत्री छन् कि छैनन्? यहाँ त आफै पनि प्राविधिक पनि हुनुहुन्छ, व्यवसायी पनि हुनुहुन्छ, यहाँको भोगाई चाहिँ के छ?
यसमा यो सोल्युसन चाहिँ अब ठ्याक्कै एउटै भन्ने छैन, त्यसमा धेरै फ्याक्टर्सहरू छ। तर अब मैले हेर्दाखेरि हाम्रो पूर्वाधार भनेको हाम्रो डिफ्रेन्ट मन्त्रालयहरूले हेर्छ होइन, त्यो त्यसमा त्यो रिलेटेड मन्त्रालयहरू धेरै छ, तर कलेक्टिभली इन्फ्रास्ट्रक्चरलाई प्रायोरिटाइज गर्ने, हेर्ने र कुन कुन काम पहिला गर्ने, के गर्ने, त्यसको स्ट्यान्डर्ड्सहरू के हो, नर्म्सहरू के हो, कसरी गर्नुपर्छ भन्ने कुरा गर्ने र त्यसपछि अब हाम्रो डोमेस्टिक प्लेयर्सहरू जो चाहिँ अब जहाँ इन्जिनियरिङ डिजाइन को फर्म्सहरू छ, त्यसपछि आर्किटेक्चर हुनुहुन्छ, कन्ट्र्याक्टरहरू, यिनीहरू सबैलाई उहाँहरूको क्यापेसिटी बिल्ड गर्ने, ह्यान्ड होल्डिङ गरेर लिएर जाने, उहाँहरूलाई चाहिँ अलिकति काम गर्नलाई सहज बनाउने खालको त्यो कोअर्डिनेट गर्ने, कलेक्टिभली कोअर्डिनेट गर्ने खालको त्यो एन्टिटीको चाहिँ अब मैले देख्छु। अब नेसनल प्लानिङ कमिसनले केही त गर्न खोजेको छ, तर इन्फ्रास्ट्रक्चर स्पेसिफिक एउटा चाहिँ त्यस्तो एन्टिटी हामीले हरेक यो इन्फ्रास्ट्रक्चर समिट गर्दाखेरि पनि त्यो कुराहरू आइराखेको छ। अब अरू देशमा पनि छ, मलेसियामा छ, इन्डोनेसियामा छ, इन्डियामै पनि छ यो कन्स्ट्रक्सन इन्डस्ट्री डेभलपमेन्ट काउन्सिल भन्ने खालको त्यस्तो संस्थाहरू छ जसले कलेक्टिभली यो पूर्वाधार विकास गर्नुमा कहाँ कहाँ पोलिसी ग्याप्सहरू छ, कहाँ चाहिँ क्यापेसिटी ग्याप्सहरू छ, त्यसलाई फुलफिल गर्ने र एउटा कोअर्डिनेटिङ रोल चाहिँ प्ले गर्छ। एउटा त्यो छ। अब हाम्रो ऐन नियमहरू पनि अलिकति सुधार गर्नुपर्ने छ। हाम्रो अब लोएस्ट बिडिङ, हुन त कम्पिटेटिभ बिडिङ नै हो, तर एकदम एक्सेसिभली अनरियलिस्टिक बिडहरू आयो भनेदेखि त्यसलाई कसरी म्यानेज गर्ने भन्ने कुराहरू छ। हाम्रो ओभरसाइट एजेन्सीहरू पनि अब धेरै छ, त्यसलाई स्ट्रिमलाइन गरेर यदि अब गल्ती गर्नेले त दण्ड सजाय पाउनुपर्छ, तर अब त्यो कारणले गर्दाखेरि अब गर्नुपर्ने कुराहरू पनि नहुने परिस्थिति अहिले छ, त्यसलाई चाहिँ सुधार गर्दै लिएर जानुपर्छ। यावत कुराहरू छन्, सो मेनी अदर फ्याक्टर्स।
अब यहाँ त दुईटा फ्याक्टरमा काम गरिराख्नु भएको छ, एकातिर उद्योगीका रूपमा पनि हुनुहुन्छ, अर्कोतिर निर्माण व्यवसायका रूपमा। पछिल्लो समय यो सिमेन्टको मूल्यले अलिकति बजार तातिराखेको छ, उद्योगीहरूले चाहिँ कार्टेलिङ गरे भनेर निर्माण व्यवसायले आरोप लगाइराख्नु भएको छ। यसमा परिसङ्घले के गरिरहेछ? व्यवसायको पक्षबाट यता उद्योगीको पक्षबाट के के गरिरहेछ?
अब यो पक्ष विपक्ष भन्दा पनि अहिले जुन लेभलमा डिमान्ड श्रिङ्क भएको छ त्यो चाहिँ कस्तो भने मार्केटले गभर्न गर्ने कुरा हो, डिमान्ड सप्लाईको कुरा चाहिँ हाम्रो लिबरल फ्री मार्केट इकोनोमी हो, मार्केटले गभर्न गर्छ। र अब अहिले उद्योगीहरूको कुरा सुन्दाखेरि पनि उहाँहरूले अब हामीले चाहिँ अन्डर कस्टमा हामीले सप्लाई गरिराखेका हो, सस्टेन गर्न पनि नसक्ने, अब त्यो फ्याक्ट्री चलाउनु पऱ्यो र धेरै नै घटेर हामीले दिइराखेका छौँ भन्ने खालको उहाँहरूको कुरा छ। अब निर्माण व्यवसायको चाहिँ अब अलिकति सडनली बढ्यो भन्ने कुराहरू छ। अब त्यसमा अब मैले एक्ज्याक्टली यसरी कमेन्ट गर्ने भन्दा पनि अब मार्केटलाई छोडिदिनुपर्छ, सप्लाई र डिमान्डको कुरा हो, त्यो let's market prevail भन्ने नै हो।
अब बजारले चाहिँ मूल्य निर्धारण गर्छ भने जस्तै अब बजारकै कारणले गर्दा बढेको भनेर बुझौँ अहिलेलाई। अहिले हामी चाहिँ निर्माण क्षेत्रलाई केन्द्रमा राखेर हेर्ने भने सरकारले चाहिँ केही गर्न चाहिराखे जस्तो, तर त्यो खालको चुस्त दुरुस्त मेकानिजम चाहिँ नपुगेको हो कि नभएको हो कि जस्तो देखिन्छ। व्यवसायहरूको नि क्यापासिटी हेर्ने हो भने त 5 अरबसम्म चाहिँ नेपालीले नै गर्न पाउनेछ। विदेशमा चाहिँ नेपालीले विभिन्न प्रोजेक्टहरू चाहिँ सक्सेस गरिराखेका छन्, तर नेपालका सडक नेपालीले नै बनाउँदाखेरि पनि किन समयमै सम्पन्न गर्न सकिन्न? दुबईको मेट्रो बनाउन सक्ने नेपाली कन्ट्र्याक्टरले नेपालको बाटो चाहिँ किन समयमा बनाउन सक्दैन?
अनि समयमा बनाएको छ, नबनाएको होइन। अब कुनै कुनै प्रोजेक्ट डिले होला।
एकाध मात्रै समयमा भएको छन्,
हामीले चाहिँ कस्तो भने अब अहिले नै हेर्ने भने 18,000 प्रोजेक्ट चाहिँ अहिले अन्डर कन्स्ट्रक्सन छ होइन, 7,000 पुरानो प्रोजेक्ट, त्यसपछि 11, त्यसमा अब धेरै इस्युजहरू छ है, त्यो अहिले नजाउँ।
त्यसमा त
तर त्यतिका प्रोजेक्टहरूमा कति सक्सेसफुल भएका, राम्रोसँग काम गरेका, समयभन्दा चाँडै सम्पन्न गरेका आयोजनाहरू पनि थुप्रै छन्, जुन चाहिँ अब यो हाम्रो त्यो चाहिँ लाइमलाइटमा नर्मली आउँदैन र जुन क्रोनिक प्रोजेक्ट हो, जुन समस्याग्रस्त छ, त्यो कुराहरूको चाहिँ सबै जनचासो पनि हुन्छ, त्यो पनि हुन्छ।
हो।
एउटा पाटो त्यो छ। अर्को पाटो चाहिँ अब त्यो भनेर हामीले सन्तोष लिएर बस्नु पर्ने छैन, किनभने एउटा मात्रै प्रोजेक्ट पनि डिले भयो भनेदेखि त्यसले लिने रिटर्न, त्यसको चाहिँ अब त्यसले अब जनतामा हुने असुविधा, हरेक कुराहरू हुन्छ, त्यसलाई हामीले चाहिँ करेक्ट गर्नुपर्छ। त्यसमा अब मैले देख्दाखेरि केही कुराहरू चाहिँ अब निर्माण व्यवसायको पनि समस्याहरू छ, धेरै प्रोजेक्ट लिने अथवा चाहिँ अन्डरबिड गर्ने, आफ्नो क्यापेसिटीभन्दा बढी लिने, अथवा त्यो चाहिँ पहिले प्रिएम्प्ट के के समस्या छ भन्ने कुरा पहिले चाहिँ त्यो रिस्कहरू राम्रोसँग एसेस गर्न सक्ने त्यो कुराहरू पनि छ। तर त्योभन्दा बढी चाहिँ कस्तो भने प्रोजेक्ट राम्रोसँग तयार नहुँदै बिडिङमा जाने र त्यसको कारणले गर्दाखेरि आउने अरू विभिन्न समस्याहरू जुन पछि आउँछ, त्यसले चाहिँ प्रोजेक्ट डिले गर्ने र र मेटेरियलहरूको कारणले गर्दाखेरि अथवा चाहिँ भनौँ यो वन जङ्गल ल्यान्ड एक्विजिसनको राम्रोसँग चाहिँ यो पब्लिक कन्सल्टेसन नगरिकन गर्दाखेरि लोकल कम्युनिटीको चाहिँ समस्याहरूले गर्दाखेरि त्यस्ता यी समस्याहरूले गर्दाखेरि चाहिँ प्रोजेक्ट डिले भएका धेरै उदाहरणहरू छन्।
सडक विभागका डिजीले अस्ति हामीसँगको साक्षात्कारमा भन्दै हुनुहुन्थ्यो, नेपालमा चाहिँ पुरै साइट क्लियरेन्स गरेर ठेक्का लगाउनु चाहिँ करिब करिब असम्भव छ भनेर भन्नु। तर सार्वजनिक खरिद नियमावलीमा चाहिँ के व्यवस्था गरिएको छ भने साइट पुरै क्लियर भएपछि मात्र टेन्डर लगाउनु भनेको छ। यो यस्ता खालका बाजिने ऐन कानुन अनि नियामक बडीले जो रेगुलेटर बडी छ उसले नै चाहिँ पूर्ण रूपमा चाहिँ यो कार्यान्वयनमा लैजान सकिन्न भन्ने खालको अवस्था छ। यसलाई चाहिँ यसबाट उन्मुक्ति पाउन, समयमा काम सक्ने गरी त्यो खालको वातावरण बनाउन सरकारले के गर्नुपर्छ?
अब कस्तो हुन्छ भने जुन पहिला त आयोजनालाई प्रायोरिटाइज गर्नुपर्छ। हाम्रो चाहिँ अब हामी
सोलो डोलो होइन, नेताको खल्तीबाट आएको आयोजनाहरू चाहिँ बढी भयो भन्ने कुराहरू उठिरहेछन्। व्यवसायीले त्यसमा चाहिँ पैसा 50 करोडको चाहिँ एउटा पुल छ, तर बजेट चाहिँ 5 लाख 10 लाख राखिएका परियोजनाहरू नि छन् रे। त्यस्ता खालका परियोजनाहरू चाहिँ डिले हुने भइहाले होइन। त्यो नेताको खल्तीबाट जाने आयोजनाका कारणले गर्दा नि यो लथालिङ्ग भएको।
त्यस्तो धेरै आयोजनाहरू छन् जुन चाहिँ प्रपरली स्टडी नभएर र त्यसको चाहिँ प्रपर बजेट एलोकेसन नभइकन चाहिँ आएको छ। त्यही भएर हामीले पहिले धेरै अगाडिदेखि नै भन्दै आएको कुरा के हो भने हाम्रो नेसनल इन्फ्रास्ट्रक्चर मास्टर प्लान एउटा चाहियो, जुन चाहिँ अब 2030सम्म अथवा 2050सम्म अलिकति लङ होराइजनमा, 20-25 वर्षको होराइजनमा चाहिँ हामीले कसरी डेभलप गर्छौँ, हाम्रो पपुलेसन सेन्टरहरू कसरी जान्छ, ट्रान्सपोर्ट सेक्टर कसरी जान्छ, एनर्जीको कसरी हामी प्लान गर्छौँ भनेर त्यो प्लान त बनाउन सकिन्छ। एउटा त्यसमा अन्डरस्ट्यान्डिङ भयो भनेदेखि अनि त्यही हिसाबले हामीले हाम्रो नेसनल प्रायोरिटी के हो, कुन कुन प्रोजेक्टलाई हामीले चाहिँ लगानी गर्नुपर्छ, सबभन्दा प्रतिफल दिने प्रोजेक्टहरू के के हो, त्यसमा अब हाम्रो नेसनल रिसोर्सले पनि काम गर्न सक्छ। हामीले ऋणै लिएर गर्दाखेरि पनि त्यो जुन धेरै प्रतिफल दिने आयोजनाहरूले त त्यसले त इकोनोमीलाई सपोर्टै गर्छ। यो कुराहरू हामीले आइडेन्टिफाई गरेर प्रायोरिटाइज गरेर चाहिँ एउटा आयोजना सेलेक्सन गर्ने कुराहरू हामीले राम्रोसँग गर्नुपर्छ। र त्यो सँगसँगै त्यो आयोजनाको लागि हामीले जति चाहिने प्लानिङ हो, डिजाइन हो, त्यो चाहिँ त्यो काम गर्न कन्ट्र्याक्टरलाई साइटमा मोबिलाइज गर्नुभन्दा अगाडि नै सक्नुपर्छ। त्यसमा अब ल्यान्ड एक्विजिसनको कुराहरू पनि गर्नुपर्छ, कम्युनिटी कन्सल्टेसनहरू पनि गर्नुपर्छ, आउन सक्ने प्रब्लम्सहरू के के छ, हाम्रो इआईको इस्युजहरू होला, त्यो त एउटा राष्ट्रको प्रपर्टी हो, सबैलाई चाहिने कुरा हो। त्यो खालको अवेरनेस चाहिँ क्रिएट गराएर साइट चाहिँ क्लियर गर्नुपर्छ। अब होइन म साइट क्लियर गर्दिनँ, काम मात्रै होस् भन्ने खालको त्यसरी गर्दाखेरि फेरि पछि यस्तै यस्तै
जति क्लियर भएको छ त्यतिमा गर्दै गर भन्ने आम सरकारी परिपाटी छ।
हो, त्यो भने त्यति नै कन्ट्र्याक्ट लगाउनु पऱ्यो, त्यति नै गर्नु पऱ्यो। जति क्लियर भएको छ त्यसमा गर्नु पऱ्यो, किनभने प्लानिङ स्टेजमा अरू कस्ट हुँदैन, खालि त्यो अब त्यो कन्सल्टिङको होला, डिजाइन होला, तर कन्ट्र्याक्टर जब साइटमा मोबिलाइज भइसक्छ उसले चाहिँ अब करोडौँको इक्विपमेन्टहरू लगाएको हुन्छ, म्यान पावरहरू लगाएको हुन्छ, र त्यो प्रोसेसमा यदि काम रोकियो भनेदेखि त्यसले धेरै कस्ट क्रिएट गर्छ। त्यो चाहिँ अब इम्प्लोयरले पनि त्यसलाई पे ब्याक गर्नु, कम्पन्सेट गर्नुपर्ने हुन्छ। त्यो चाहिँ कसैको लागि पनि राम्रो हुँदैन। र काम सुरु गरिसकेपछि त्यहाँ सर्टेन लेभलमा चाहिँ एउटा इन्कन्भिनियन्स जनतालाई पनि हुन्छ, बाटो खनिसकेको हुन्छ, के हुन्छ, तर बिचमा गएर रोकियो भनेदेखि त्यसले चाहिँ त्यो राम्रो सन्देश पनि दिँदैन। त्यसले त्यो कारणले गर्दाखेरि हामीले जति सक्यो त्यो साइटहरू सबै प्रोजेक्ट रेडिनेस भनेको छ नि, अब त्यो त ऐनमा पनि व्यवस्था गरेको छ अहिले। त्यो प्रोजेक्ट रेडी भइसकेपछि मात्रै हामीले चाहिँ प्रोसेस गर्नुपर्छ, अथवा त्यो चाहिँ अब जसले त्यो प्रोजेक्टहरूको जुन इम्प्लिमेन्टिङ एजेन्सी हो उहाँहरू चाहिँ कन्फिडेन्ट हुनु पऱ्यो कि यो चाहिँ यो टाइमसम्ममा हामी सबै कुराहरू चाहिँ सल्टाउँछ भन्ने कन्फिडेन्स भएपछि मात्रै चाहिँ प्रोजेक्ट अगाडि लानुपर्छ जस्तो लाग्छ।
जसले नियमन गर्छ, जसले ठेका लाउँछ ऊ चाहिँ विवादमा आउँदैन, जो काम गर्छ ऊ चाहिँ विवादित बन्छ क्या, यस्तो चाहिँ किन हुन्छ?
अब यो कस्तो मैले अघि पनि भने, अब यो हाम्रो प्रोजेक्टको प्रायोरिटाइजेसन, सेलेक्सनदेखि लिएर डिजाइन, यो सबै कुराहरूमा कमीहरू जति छ नि, जहाँ विकनेसेसहरू छ, जुन चाहिँ हामीले ओभरलुक गरेका छौँ, त्यो सबैको इफेक्ट चाहिँ काम गर्दाखेरि देखिन्छ। डिजाइनको इस्यु पनि काम गर्दा देखिन्छ, अब प्रोजेक्ट रेडिनेस रेडी नभएका कुराहरू पनि अब फिल्डमा गएर खन्न थालिसकेपछि देखिन्छ होइन। यो गर्दाखेरि त्यही भएर अलिकति बटम अफ the chain भनेको अब कन्ट्र्याक्टरले काम गर्दाखेरि फिल्डमा देखिने कुराहरू चाहिँ त्यो सुरुदेखिको प्रोजेक्ट कन्सेप्सनदेखि चाहिँ त्यो इम्प्लिमेन्ट गर्नुभन्दा अगाडिका इस्युजहरूको त्यो कमी कमजोरीको कारणले गर्दा देखिने हो। तर हामीले अब हाम्रो सिधै हेर्दाखेरि जसले त्यहाँ भइरहेको छ यो चाहिँ काम भएन भनेर देख्छौँ। त्यसमा अब त्यो सबै कुराहरूलाई हामी समग्र रूपमा हेर्नुपर्छ।
अहिले 24,000 हाराहारी चाहिँ निर्माण व्यवसायी हुनुहुन्छ होइन, दैनिक चाहिँ 10-15वटा 20वटा जति चाहिँ कालो सूचीका सूचनाहरू आइराखेका हुन्छन्। 24,000 निर्माण व्यवसाय आवश्यक छ नेपालमा?
अब यो पनि अब यो चाहिँ मार्केटले गर्ने कुरा। अब यो कस्तो छ भने फ्री मार्केट इकोनोमी हो, जो सर्भाइभ गर्छ ऊ बस्छ, जो सर्भाइभ गर्दैन ऊ जान्छ। जसले अब आफूले आफ्नो चाहिँ स्किल इन्हान्स गर्छ, डेभलप गर्दै जान्छ, आफूलाई उसले प्रमोट गर्दै जान्छ। जहाँ मार्केट छैन भनेदेखि त्यो हुँदैन। भनेपछि अब यो कसैले डिक्टेट गर्ने कुरा होइन, अब यो यति चाहिन्छ चाहिँदैन भनेर। अब काहीँ कुनै देशमा अलिक थोरै छन्, कुनै कुनै देशमा धेरै पनि छन्।
त्यो त कूटनैतिक तरिका।
अब सानो सानो देशमा पनि 40-50 हजार कन्ट्र्याक्टरहरू भएको पनि अब मैले देखाएको छु होइन, हाम्रो भन्दा सानो देशमा। भनेपछि सङ्ख्या यति नै हुने भन्ने कुरा भएन। तर अब जुनसुकै कम्पनी पनि सस्टेन गर्नु पऱ्यो, प्राइभेट कम्पनी हो, अब त्यसको कतैबाट बजेट आउने होइन, आफूले सर्भाइभ गर्नुपर्छ होइन। भनेपछि यसमा चाहिँ यति नै उति नै भन्दा पनि
यो स्थानीय तहले चाहिँ जुन खालको ठेक्काको लाइसेन्स दिन्छ नि घर वर्गको, त्यसले चाहिँ व्यथिति ल्यायो, एक खालको नेगेटिभ वेमा लग्यो निर्माण क्षेत्रलाई भन्ने कुराहरू उठिरहेका छन्। जसको क्षमता छैन उनीहरूलाई नै लाइसेन्स दिएर चाहिँ धेरै कालो सूचीमा चाहिँ उनीहरू परे भन्ने कुरा छन्। यसका लागि चाहिँ निर्माण व्यवसाय महासङ्घले के गर्नुपर्छ?
यसमा चाहिँ एउटा सर्टन
मापदण्ड त हुनु पर्ला नि।
एन्ट्री ब्यारियर चाहिन्छ। त्यो अब जसले पनि म कम्पनी खोल्छु भनेर त्यसरी सिधै गएर त्यसो गर्नु हुँदैन, किनभने एउटा सानो कुनै पसल खोल्दाखेरि त त्यसमा कति कुराहरू त्यहाँ इन्भेस्टमेन्ट गर्नुपर्छ, कति कुराहरू चाहिन्छ, स्किल चाहिन्छ, धेरै कुराहरू चाहिन्छ नि। त्यो बेसिक मिनिमम एउटा थ्रेसहोल्ड, केही अनुभव अथवा चाहिँ केही मेसिनहरू भएको अथवा चाहिँ इन्भेस्ट गर्न सक्ने, त्यो उहाँहरूले चाहिँ अब काम गर्न सक्नुहुन्छ भन्ने एस्योरेन्स चाहिँ भएपछि मात्रै हामीले लाइसेन्स दिनुपर्छ जस्तो लाग्छ।
अब हामी कार्यक्रमको अन्त्यतिर छौँ होइन। निर्माण क्षेत्र एकदम धराशायी बनिराखेको छ। आम रूपमा ठुला व्यवसायीहरू नै ब्ल्याकलिस्टेड हुने स्थितिमा पुग्नु भएको छ। ब्याङ्किङ सेक्टरले राष्ट्र ब्याङ्कले केही हदसम्म मौद्रिक नीति मार्फत केही सहुलियत दिएको थियो, यो बिचमा सरकारले भुक्तानी पनि गर्न सकेका छैन, अझै पनि गर्छौँ 2 साताभित्र हुन्छ भनेर भनिराख्नु भएको छ। यस्तो अवस्थामा निर्माण क्षेत्रलाई रिभाइभ गराउन सरकारले के ल्याउनुपर्छ, कस्ता खालका नीतिहरू चाहिँ ल्याउनुपर्छ, कस्तो कार्यक्रम ल्यायो भने चाहिँ निर्माण क्षेत्र चाहिँ रिभाइभ गर्न सक्छ?
अब यसमा एक दुईवटा कुराहरू गर्दाखेरि अब एउटा त पेमेन्ट छिटो गरिदिनु पऱ्यो होइन। त्यसमा अब 17-18 खर्बको बजेट भएको कन्ट्रीमा 20-30 अरबलाई चाहिँ अब यसरी गर्नुपर्ने मलाई त्यस्तो आएर न त्यो चाहिँ यसलाई छिटो जति सके चाँडो यो रेटरिक छ नि, निर्माण व्यवसायले भुक्तानी पाएनन् भन्ने कुराले चाहिँ न उद्योगलाई राम्रो गर्छ न गभर्मेन्टको क्रेडिबिलिटीमा राम्रो गर्छ। यसलाई सकेसम्म छिटो रिजल्भ गर्नुपर्छ। त्यसमा अब अरू वैकल्पिक उपायहरू पनि छन्। एउटा अर्को चाहिँ हामीले एउटा बन्ड, कन्स्ट्रक्सन बन्ड जस्तो एउटा क्रिएट गरिदियो भनेदेखि त्यसले पनि अलिकति रिजल्भ गर्छ त्यो। र गभर्मेन्टले चाहिँ अब जसरी भए पनि यो सेक्टरमा इन्भेस्टमेन्ट चाहिँ बढाउनुपर्छ। अब अहिले होइन हामी गर्न सक्दैनौँ भने पनि झन् त्यसले चाहिँ उल्टो असर पार्छ। अलिकति एक्सपेन्सन हुनैपर्छ र त्यसको लागि अब लङ टर्ममा अब धेरै देशमा गरेका छन् यो इन्फ्रास्ट्रक्चर बन्ड, मसला बन्ड, के के बन्डहरू भनेर 10 इयर्सको बन्ड, त्यसपछि अब यो प्राइभेट सेक्टरलाई एन्युटी मोडलमा काम गराउने, हाइब्रिड एन्युटी मोडलको अलिकति डिस्कसन पनि भएको थियो।
ब्याङ्कर एसोसिएसनको अध्यक्षले भन्दै हुनुहुन्थ्यो बन्ड भयो भने त हामी त इजिली पेमेन्ट गर्न सक्छौँ, हामीसँग त पैसा थुप्रिरहेको छ, अहिले त लगानी भइरहेको छैन, कर्जा विस्तार भइरहेको छैन भनेर भन्दै हुनुहुन्थ्यो। यसलाई चाहिँ सम्बन्ध सेतु जस्तो सरकारसँग लबिङ गरेर यहाँले के पहल गरिरहनु भएको छ?
हाम्रो हरेक रिकमेन्डेसन हामीले दिएका छौँ। अब यो construction bond 10 years bond issue गरिदिनु भयो र त्यो चाहिँ अब पेमेन्टको अगेन्स्टमा त्यो बन्ड कन्ट्र्याक्टरले पायो भनेदेखि त्यसको अगेन्स्टमा ब्याङ्कहरूले लगानी गर्न सक्छ। केही हदसम्म अहिलेको लिक्विडिटी यो क्राइसिसलाई चाहिँ समाधान दिन्छ भनेर हामीले भनिराखेका छौँ। हाम्रो रिटर्न उसमा पनि रेकमेन्डेसनमा पनि गएको छ यो कुराहरू र सरकार पनि त्यसमा पोजिटिभ भएको जस्तो मलाई लाग्छ। अब it's matter of time, तर यसलाई चाहिँ जति सक्यो चाँडो रिजल्भ गर्नुपर्छ, किनभने अब अहिले यो भनेको अहिले मेजर कन्स्ट्रक्सन सिजन हो। अब चाडबाड सकियो, मनसुनको सिजन पनि सकिएको छ। यो बेलामा पनि अलिकति यो सेक्टरले गति लिएन भनेदेखि फेरि यसले फेरि इकोनोमीलाई अरू चाहिँ पछाडि धकेल्छ जस्तो लाग्छ।
देशमै म चाहिँ निर्माण क्षेत्रमा लाग्छु, निर्माण क्षेत्र चाहिँ फरक ढङ्गले काम गर्छु भन्ने आम एउटा युवा जनशक्तिलाई यहाँको सुझाव के छ?
अब अहिले अघि पनि मैले भने, हाम्रो जति लगानी हुनुपर्ने हो त्यति भएको छैन। त्यो भने मतलब चाहिँ लट अफ स्कोप यो सेक्टरमा छ र यो जुन ब्याकलग हो हाम्रो इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको ब्याकलग, जसले गर्दाखेरि हाम्रो नेसनल एसपिरेसन हामीले अब एलडिसी ग्रेजुएसन गर्ने अथवा चाहिँ यो मिडल इन्कम कन्ट्रीमा जाने यति गर्ने जुन हाम्रो चाहिँ एसपिरेसन छ, त्यसलाई ड्र्याग गरिरहेको छ, त्यसलाई तानी तल तल ल्याइरहेको छ। र सिएनआईले धेरै स्टडीहरू पनि गरेको थियो। त्यसमा यो पूर्वाधार यो देशमा लगानी चाहिँ करिब करिब $20 बिलियन, 16देखि 20 बिलियन डलर चाहिँ पर इयर चाहिँ लगानी गर्नुपर्छ भन्ने खालको प्रक्षेपणहरू छ। आइबिएलले गरेको स्टडीमा पनि त्यस्तै त्यस्तै करिब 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 त्यस्तै छ। भनेपछि त्यो लेभलको इन्भेस्टमेन्ट चाहिन्छ। तर अहिले हामीले भएको त्यो 3-4 अरबको, त्यो 3-4 खरबको भनौँ न, त्यो लगानी पनि हामीले
प्रोपरली कार्यान्वयनमा लान सकेका
गर्न सकेका छैन। भनेपछि त्यो रुम अफ इम्प्रुभमेन्ट पनि छ र स्कोप पनि छ, होइन? अब सधैँ यसरी त बसिरहँदैन, हामीले चाहिँ त्यसलाई सुधार गर्नैपर्छ। गभर्मेन्ट पनि सिरियस छ। हामीले पनि आफ्नो ठाउँबाट रिकमेन्डेसन दिइराखेका छौँ। स्टडी अब अहिले यो उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोग पनि छ। त्यसमा हाम्रो प्रेसिडेन्ट पनि one of the member that आयोग र I'm hopeful, अब यो चाहिँ अलिकति चाँडै नै सुधार होला भन्ने कुरामा म आशावादी छु। र यो यदि हामीले सुधार गर्न सकेनौँ भनेदेखि यसले चाहिँ समस्या ल्याउँछ।
हस्, यहाँको महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर, मैले पनि आफ्नो केही विचारहरू राख्ने अवसर दिनुभयो, धन्यवाद।
आजको निर्माण सरोकारमा हामीसँग हुनुहुन्थ्यो नेपाल उद्योग परिसङ्घका वरिष्ठ उपाध्यक्ष इन्जिनियर वीरेन्द्र राज पाण्डे। उहाँसँग निर्माण क्षेत्रका साथै औद्योगिक क्षेत्रको अवस्थाका बारेमा छलफल गऱ्यौँ। अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।